टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध ऐतिहासिक जितको नजिक पुगेर एक रनमा चुकेको नेपाल खेलमा पराजित भए पनि नेपाली टोलीले सर्वत्र पाइरहेको छ प्रशंसा। यसै विषयमा रहेर आज हामीले चर्चा परिचर्चा गर्दैछौँ। हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। दक्षिण अफ्रिकासँग मात्र एक रनले पराजित भएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो फेसबुकमा नेपालको गर्व गर्न लायक प्रदर्शन भनेर लेख्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई उल्लेख गर्दै आइसिसीले थप लेखेको थियो, शिर उँचो राख। टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध पराजित हुँदाहुँदै पनि नेपालले गरेको शानदार प्रदर्शनपछि आइसिसीबाट मात्र होइन सर्वत्र प्रशंसा भइरहेको छ। कैयौं नाम चलेका खेलाडीदेखि कैयौं क्रिकेट संस्थाहरूले नेपाली खेलाडीहरूको बारेमा सामाजिक सञ्जालमा मुक्त कण्ठले तारिफ गरिरहेका छन्। नेपाली बलरहरूले गरेको बलिङ विश्वस्तरीय देखिएको र ब्याटिङ समेत उम्दा देखिएको भन्दै खेल विश्लेषकहरूले तारिफ गरिरहेका छन्। भारतका चर्चित कमेन्टर सञ्जय माजेकरले नेपाल अर्को 10 वर्षसम्म हेरिन लायकको टोली भन्दै प्रशंसा गरेका छन्। खेलपछिको पत्रकार सम्मेलनमा नेपाली कप्तान रोहित पौडेलले खेलको अन्तिम क्षण आफूहरूले चाहे जसरी सदुपयोग गर्न नसके पनि एउटा समूहको रूपमा आफ्नो टोलीप्रति गर्व लागेको बताएका छन्। हामीले जसरी खेल्यौं त्यसले यो सन्देश दिएको छ कि नेपाल अब विश्व क्रिकेटको जुनसुकै तहमा खेल्न योग्य छ। आफूहरू पनि विश्व क्रिकेटको बलियो सदस्य भइसकेको भाव झल्कने गरी रोहितले थपे, we belong here. दक्षिण अफ्रिकाका कप्तान एडेन मार्कमले समेत जोरदार रूपमै नेपाली टोलीको गुणगान गाए। सही पत्रकार सम्मेलनमा उनको भनाइ थियो, हामीले नेपालले यो स्तरमा खेल्छ भन्ने सोचेका थिएनौं। नेपाली क्रिकेटले अब गर्ने भनेको प्रगति मात्रै हो। नेपालको खेलको प्रशंसा गर्नेमा भारतीय फ्रेन्चाइज लिग आइपिएलका क्लबहरू पनि जोडिएका छन्। मुम्बई इन्डियन्सले लेखेको छ, एकदम नजिक नेपालले आफ्नो फ्यानलाई गर्वित बनाएको छ र खुसी पनि बनाएको छ। राजस्थान रोयल्सले यो सङ्घर्ष देखेर विश्व नै गर्वित भएको लेखेको छ। चेन्नाई सुपर किङ्सले प्रशंसकको अपत्यारिलो साथ, क्रिकेटको अपत्यारिलो खेल, नेपालको अपत्यारिलो रात भन्दै नेपालले आफूहरूको मन जितेको जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट जगतले नेपालको प्रदर्शनको तारिफ गरिरहे तापनि आखिर हारको पीडा भनेको बेग्लै हुने गर्छ। सेन्ट भिन्सेन्टको आर्नोस भाली क्रिकेट रङ्गशालाबाट खेल हेरेर फर्किरहेका नेपाली समर्थकहरूको अनुहारमा त्यो पीडा महसुस गर्न सकिन्थ्यो। लन्डनबाट खेल हेर्न सेन्ट भिन्सेन्ट आएका निराजन राज लवकले भने, यो हारको पीडा बिर्सन अब खै कति समय लाग्ने हो। 116 रनको लक्ष्य नेपाली खेलाडीहरूले यति सुन्दर ढङ्गले पछ्याएका थिए कि अब कुनै खराब दिनमा मात्र त्यस्तो हार हुन सक्थ्यो, तर आखिर त्यही भयो। जस्तोसुकै बलिया देशको हकमा समेत खेलका बेला अनेक उतार चढाव आउने गर्छ। शनिबारको खेलमा अन्तिममा थकथकाउने विषय अन्तिम बलमा गुलसन झाले पुरा गर्न नसकेको एक रन बनेको देखियो। जतिखेर गुलसन एक रनको लागि दौडिए त्यति बेला उनको रफ्तार चाहिने जति तेज हुन सकेन र उनको ब्याटले भुइँ छुनु झन्डै 2 इन्च जति अगाडि दक्षिण अफ्रिकी विकेट किपर क्विन्टन डिककले स्टम्प उडाइदिए। यो खेललाई टी20 विश्वकपमा क्लोज ब्याटलको उदाहरणको रूपमा लिइनेछ। पूर्ण रूपमा नेपाली टोली हाबी भएको खेल नेपालले सहजै जित्ने बाटोमा रहेको थियो। ओपनर आसिफ शेखका अनुसार खेलको निर्णायक मोड गुलसनको रन आउट होइन, बरु अनिल शाह आउट हुनु हो। खेलपछि पत्रकारहरूसँग कुरा गर्दै उनले भनेका छन्, त्यहाँबाट खेल अलिकति परिवर्तन भयो। यी दुई मिलेर तेस्रो विकेटका लागि 50 रनको साझेदारी गरिसकेका थिए। आसिफले थपे, म पनि खेल सकेरै फर्किन्छु भन्नेमा थिएँ, तर साम्सीको अन्तिम बल झेल्न नसक्नुले अरूलाई दबाब पर्न गयो, नत्र त्यति लामो समय खेल जानेवाला थिएन। यो हारसँगै नेपाल सुपर 8मा पुग्ने सम्भावना अन्त्य भएको छ, जसले 2026मा सोझै टी20 विश्वकप खेल्ने सम्भावना खुल्ने थियो। नेपालले पुरा खेलभर पकड राखेको थियो, तर अन्तिम 2 ओभरको प्रदर्शनका कारण हार्न पुग्यो। नेपालले दक्षिण अफ्रिका विरुद्ध जसरी खेल्यो त्यो लोभ लाग्दो थियो।
तर जितको नजिकै पुगेर पनि इतिहासमै पहिलो पटक टेस्ट टोलीलाई हराउने अवसर भने नेपालले गुमाएको छ।